धन्यवाद सचिव। डिभिजन वन कार्यालय लाहानद्वारा यस आधारमा सञ्चालित कार्यक्रमहरूको अनुगमन पश्चात आज यो कार्यक्रम समापन कार्यक्रममा हामी उपस्थित छौँ। यस समापन कार्यक्रममा उपस्थित हाम्रा जिल्ला समन्वय समिति सिराहाका उपप्रमुख आदरणीय दाजु दिलीप लामाज्यू, कार्यक्रममा उपस्थित जनमत पार्टीका प्रदेश कोषाध्यक्ष म्याडम, यस कार्यक्रममा उपस्थित सामुदायिक वन उपभोक्ता महासङ्घ सिराहाका अध्यक्षज्यू, जिल्ला वन कार्यालयका सम्पूर्ण डिभिजन वन कार्यालयका सम्पूर्ण कर्मचारीज्यूहरू र यस कार्यक्रममा समापन कार्यक्रममा उपस्थित पत्रकार महासङ्घका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, साथीहरू सबैमा म आफ्नो व्यक्तिगत र जिल्ला समन्वय समिति सिराहाको तर्फबाट यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम म डिभिजन वन कार्यालय लाहानलाई धन्यवादै दिन चाहन्छु। किन भन्नुहुन्छ भने उहाँले अथवा डिभिजन वन कार्यालयद्वारा यस आरामा हुने कार्यक्रमहरूको सम्पूर्ण कार्यक्रमहरूलाई उहाँहरूको प्रयास थियो अनुगमन गराउने। सबै ठाउँमा हामी पुग्न सकेनौँ, तर भइगरेका कामकाज कार्यक्रमहरूको उहाँहरूले अनुगमन गराएर जुन एउटा पारदर्शी गर्ने उहाँहरूको प्रयास छ, जसमा हामी प्रत्यक्ष रूपमा जिल्ला समन्वय समिति लगायत यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, हामी सबै यसमा सहभागी छौँ। निश्चय पनि उहाँ डिभिजन वन कार्यालय लाहानका सरहरू धन्यवादका पात्र हुनुहुन्छ, किनकि यस्तो किसिमको भइगरेका कामकाजको पारदर्शी किसिमले अनुगमन गराइदिएर पारदर्शी गर्दैन, सबैले गोप्य राख्छ। कसैले त एक दुईजना पत्रकार बोलाएर एउटा सानो टिम बनाएर हामी सबैले थाहै छ। तर डिभिजन वन कार्यालय लाहानले सम्बन्धित सरकारवालाले बोलाएर र पत्रकारहरूको एउटा ठुलै भनौँ न टिमै बोलाएर जुन दुई दिनदेखि हिजो र आज अनुगमन उहाँले गराउनु भयो, निकै नै यो एउटा राम्रो प्रयास पनि हो। त्यसैले उहाँलाई धन्यवाद सर्वप्रथम दिनैपर्छ। र यहाँ आज यस समापन कार्यक्रममा जुन हिजो र आज अनुगमनको क्रममा जुन जे जति गतिविधि भयो, जे हामी हेऱ्यौँ, बुझ्यौँ कार्यक्रमहरूको बारेमा, र जुन कुरो यहाँ उठ्नुपर्ने हो, सम्भवतः यहाँ सम्पूर्ण सहभागीज्यूहरूबाट सबै कुरो आइसकेको छ, चाहे पत्रकारज्यूहरूबाट होस् या हाम्रो डिभिजन वन कार्यालय लाहानकै सरहरूबाट या यहाँ सरकारवालाहरू पनि उपस्थित हुनुहुन्छ, यहाँ सम्पूर्ण कुरोहरू आइसकेको हुनाले म पुनः त्यो कुरोलाई दोहोऱ्याउन चाहदिनँ र आएको कुरोहरूलाई म सम्मानै गर्न चाहन्छु, सम्मान साथ स्वागत साथ म अनुमोदनै गर्न चाहन्छु। साथै केही कुरो म के जोड्न चाहन्छु भने यो हिजो र आज जुन हामी यो कार्यक्रमहरू हेऱ्यौँ र जम्मा यो वर्ष आर्थिक वर्षमा अबमा डिभिजन वन कार्यालयले जम्मा 15 ठाउँमा नर्सरी लगाएको हो र नर्सरी जम्मा 15 ठाउँमा छ। जुन 15वटा नर्सरीबाट झन्डै हजुरको 8,11,500 बिरुवा उत्पादन गर्ने डिभिजन वन कार्यालयको लक्ष्य थियो, जुन हिजो र आज हामीले केही नमुनाकै रूपमा भनौँ कि हामी हेऱ्यौँ। त्यस्तै कामको पारदर्शी विषयमा उहाँहरूको लगभग पारदर्शी छ। उहाँहरूको जुन ठाउँमा कार्यक्रम छ लगभग त्यहाँ बाकायदा बोर्ड लागेको हुन्छ, कार्यक्रम कुन संस्थाबाट हो, कसको सहयोग हो, लागत कति हो, कसरी सञ्चालन भइरहेछ, त्यो पारदर्शी छ। यदि केही ठाउँमा छैन भने जुन अघि पत्रकारज्यूबाट आइसकेको हो, त्यो यदि त्यस्तो भेटिएको छ भने त्यो तुरुन्तै उहाँले देखाउनुपर्छ। त्यहाँको सम्पूर्ण आम्दानी र खर्च आय व्यय भन्छ, त्यो उपभोक्ता समिति मार्फत होस् कि कसले त्यहाँ जिम्मेवारी लिएको छ त्यो पारदर्शी हुनुपर्छ र तपाईँहरूले खोजेको त्यो तुरुन्तै पाउनुहुन्छ। म अहिले निवेदन पनि गर्न चाहन्छु, भन्न पनि एउटा निर्देशन पनि दिन चाहन्छु। साथै र वन धेरै किसिमको हुन्छ, जस्तो सामुदायिक वन हुन्छ, निजी वन हुन्छ, धार्मिक वन हुन्छ, होइन? वन हजुर कबुलियत जस्तै फुलबारी मेला मलाई लाग्छ धार्मिक वन हो होइन, विभिन्न किसिमको वनहरू हुन्छ र त्यो वनको नेपालकै कानुन अनुसार विभिन्न किसिमको त्यसको कामकाज, त्यसको समितिहरू पनि छ। त्यो भित्र जानुभयो भने डिटेलमा पनि अरू दिन त्यो कुरो गरौँला, त्यो आफ्नो ठाउँमा छँदैछ। साथै जम्मा यो जुन 15वटा नर्सरी सञ्चालन भएको छ, पहिला के हुन्थ्यो भने गत वर्ष त नभनौँ, 2 वर्ष अगाडि प्रायः यो नर्सरी हुने भनेको ठ्याक्कै चुरे छेउमा हाइवेदेखि उत्तर, जुन अघि पनि कुरो यहाँ आइसकेको हो, त्यसलाई मैले र पूर्व डेफो साहेबले होइन यो त भएन, किनकि बिरुवा उत्पादन भएर रोप्ने भनेको दक्षिणी भेगमा हो प्राय वितरण हुँदाखेरि। जब उत्पादन गरेपछि दक्षिणी भेगमा जान्छ भने हामी उत्तरी भेगमा किन यो उत्पादन गर्ने, हामी ढुवानी गर्दा त पैसा खर्च हुन्छ नि, बरु हामीले जुन ठाउँमा वितरण गर्ने हो त्यहीँ हामी नर्सरी लगाउँ र त्यहीँ वितरण गरौँ। त्यो नीति अनुरूप 1.5 वर्ष अगाडि नै हामीले त्यो धेरै गृह कार्य गरेर छलफल गरेर जुन यो उत्तरी भेगमा चुरे छेउमा यो नर्सरी थियो, हाइवे यो महेन्द्र राजमार्गदेखि उत्तर छेउमा थियो, त्यसलाई हामी व्यवस्थापन गरेर दक्षिणी भेगमा हुलाकी छेउमा पोट देख्नुभयो होला, प्राय नर्सरी हुलाकी छेउछाउमा गत वर्ष भएको र यो वर्ष पनि त्यही अन्तर्गत, किनकि यो जिल्लामा 17वटा पालिका छ भने 17वटै पालिकामा किन न यो नर्सरी लगाउने, किनकि त्यहाँ बिरुवा रोप्ने भनेको त्यही 17वटा पालिकामा हो, प्रत्येक यो जिल्लाको कुना कुनामा जाने हो, अनि त्यही ठाउँमा किन नर्सरी सञ्चालन गर्ने त? त्यही सल्लाह अनुसार यो पल्ट 17वटै पालिकामा डिभिजन वन कार्यालय नर्सरी सञ्चालन गर्न खोजेको हो। तर केही कानुनी केही समस्या आएर 2वटा पालिकामा सञ्चालन हुन सकेन र जुन यो 15वटा नर्सरी सञ्चालनमा छ, सम्भवतः मलाई लाग्छ 15वटा पालिकामा भएको होइन सर, 15वटा पालिकामा भएको हो। त्यसैले पनि यो एउटा राम्रो म्यासेज नै गएको छ, एकै ठाउँमा होइन, एउटा दुर्गम ठाउँमा हामी बिरुवा उत्पादन गरेर टाढा 40 किलोमिटर 50 किलोमिटर टाढासम्म त्यो पुर्याउनै पर्ने, त्यो त झन्झट भएन नि। त्यो एउटा राम्रो प्रयास पनि हो डिभिजन वन कार्यालयको। र केही राम्रो प्रयास यदि डिभिजन वन कार्यालयले गरेको छ भने त्यसलाई हामीले बढाइ पनि गरिदिनुपर्छ, त्यसको हामीले मिडियामा सामाजिक सञ्जालमा पनि ल्याइदिनुपर्छ र कमी कमजोरी पनि यस्तै ठाउँमा भन्ने हो। र जुन आज भएको छ र त्यो मौका पनि डिभिजन वन कार्यालयले जोगाएको हो, नभए यसरी यो कार्यक्रम नगरेको भए त सबै कुरो आउँदैन थियो। त्यसपछि श्रमदानका कुरोहरू र यो लगानी पनि कस्तो हुन्छ भने जुन कार्यक्रम सञ्चालन भएको छ, हुन त जिल्लाभरिमा प्रत्येक ठाउँमा यो लाहान सब डिभिजन कार्यालय जिल्लाभरि नै हेर्ने भएपछि जिल्लाभरिकै पब्लिकले यही डिभिजन वन कार्यालयबाट आशा राख्ने हो र यहाँबाट सम्पूर्ण ठाउँमा जानुपर्ने हो। तर के हुन्छ भने कहिलेकाहीँ कुनै ठाउँमा यदि हामीले 100 रुपियाँ पठायो भने त्यहाँ काम तपाईँ 25 रुपियाँको गर्नुहुन्न। म एकदम यथार्थ कुरो गर्दैछु र यो हजुरहरू सबैलाई थाहा भएकै विषय हो। 100 रुपियाँ पठाउनुहोस्, त्यहाँ 25 रुपियाँको काम हुँदैन। कुनै ठाउँमा 100 रुपियाँ पठाउनु भयो भने 200 रुपियाँको काम हुन्छ। त्यो एउटा हाम्रो व्यवहार छ नि, ठाउँ अनुसारको एउटा समाज भनौँ, समाज अनुसारको त्यो एउटा जुन हाम्रो एउटा बानी नै छ भनौँ, बानी नै हो। र त्यस कारण पनि रकम पठाउँदाखेरि यो डिभिजन वन कार्यालय वनले जुन ठाउँमा गत वर्षमा थोरै रकम पठाएर धेरै त्यहाँ कामहरू सञ्चालन भएको छ, त्यहाँ उपभोक्ताले राम्रो कामहरू गरेको छ, त्यहाँ पुनः त्यहाँ पैसा पठाउने गरेको छ। र केही ठाउँमा पैसा पठाएर पनि त्यहाँ विवाद हुने, त्यहाँ दुनियाँ अप्ठ्यारोहरू आउने र पैसै फ्रिज हुने, पैसा कार्यक्रम भए पनि एकदम त्यहाँबाट के भन्ने आउटपुट एकदम थोरै उसमा आउने, त्यस्तो ठाउँमा केही रोकेको पनि छ। र त्यही अन्तर्गत तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन हामी हात्तीदहमा उपस्थित छौँ हामी तपाईँ सबैजना, यो ठाउँमा पोहोर पनि यो पार्क बनाउनले केही बजेट आएको छ र यो पल्ट 3वटा जम्मा बजेट 17 लाख, 10 लाख, 5 लाख होइन, यो 3वटा यहाँ कार्यक्रम आएको छ। त्यसैले यहाँ रकम लगानी गर्नु हो भने जति रकम आउँछ नि त्योभन्दा बढी यहाँ हामी पाउँछौँ, त्यसकारण यहाँ लगानी बढी भएको हो। र डिभिजन वन कार्यालयले यो कार्यक्रम मात्रै हो, यो कार्यक्रम अन्तर्गत केही सिपमूलक कार्यक्रम पनि सञ्चालन भएको छ उपभोक्ताहरूको लागि, जुन ठाउँमा यो वन उपभोक्ताहरूकै मार्फत जुन ठाउँमा आवश्यक छ तिनीहरूको लागि, जस्तो अघि नै हामीले अनुगमनको क्रममा हेरिसकेकै विषय हो। र त्यस्तै म एउटा अघि नै कुरो आइसकेको छ काठहरूको विषयमा। काठमा सरले बडा राम्रो तरिकाले भन्नुभयो, त्यो काठको विषयमा जुन एकदम सडेको पाकिसकेको होइन, त्यत्तिकै त्यहाँ राख्नुभन्दा त्यो सड्ने गल्ने भन्दा त्यसलाई कटान गरेर कानुनी प्रक्रिया पुर्याएरै त्यसलाई त उपभोक्ताले आफ्नै समुदायमै खर्च गर्दा राम्रो, त्यहाँ खपत भएन भने त्यसलाई बेच्न पनि सकिन्छ।
होइन। त्यो उहाँहरूले प्रयास पहिला थिएन, धेरै वर्षदेखि त्यो प्रयास डिभिजन वन कार्यालयले गरेको थिएन, तर 2 वर्षदेखि त्यसमा एकदम नियमित रूपमा लागिराख्नु भएको छ। र जहाँ यो उपभोक्ता समितिहरू त्यस्तो काठहरू छ भने तुरुन्तै माग गर्नुहुन्छ भने उहाँहरू कानुनी प्रक्रिया पुर्याएरै गएको। र यो नयाँ यो काँचो काठहरू त्यस्तो उहाँहरूले अनुमति मैले बुझेअनुसार, किनकि अब धेरै कार्यक्रमहरूमा डिभिजन वन कार्यालयमा म जान्छु, त्यहाँ धेरै कुरोहरू विषयवस्तुहरू मलाई थाहा भएको विषयले म यो कुरो दावाकै साथ भन्न सक्छु कि यो काँचो काठहरू त्यस्तो इलिगल तरिकाले त्यस्तो अनुमति लिने गरेको चाहिँ छैन डिभिजन वन कार्यालय लाहानले। र एउटा अझै म के पनि जानकारी गराउँ भने जस्तो यो सखुवाकै कुरो गर्छु, धेरै यो जिल्लामा चोरी हुन्छ, त्यत्रो हाम्रो जिल्लामा रहेको सखुवाहरू सबै कटान भएर चोरी भएर सबै बर्बाद भयो नि कुरो हामी गर्छौँ, तर आखिर त्यसलाई चोरी गर्ने त हामी नै हो। ठिकै छ, हामी तपाईँ नहोला, तर हाम्रै दाजुभाइ साथीभाइ गाउँले समाजका वडाका साथीहरू त होला नि, त्यो त हामीलाई थाहा भएकै विषय हो। र त्यो विषयमा 2 वर्ष अगाडि नै हामीले तुरुन्तै यो काठ तस्करी रोक्नुपर्छ, यो सखुवाहरूको कटानमा एकदम यो चोरी जुन भइरहेछ लगाम लगाउनुपर्छ भनेर हामीले नियमित गस्ती प्रक्रिया अगाडि बढाएका थियौँ। र एक डेढ वर्ष एक वर्ष अगाडि देख्नुभयो होला, प्रत्येक दिन राति राति कतै न कतै कुनै न कुनै रूपमा त्यो चोरीको काठहरू फेला परेको हो। र त्यसमा म आफै पनि कतिपल्ट गएको छु, रातभरि जङ्गलमा गएर चुरेमा गएर खटेको छु। त्यो भिजुअलमा मेरो त्यो जिल्ला समन्वय समितिको सचिवालय जुन छ, प्रमुखको सचिवालय, त्यसमा अहिले पनि हेर्न सक्नुहुन्छ, सुरक्षित छ। त्यहाँ राति राति खटेको घुमेको हाम्रो जिल्ला समन्वय समितिको टिम, यो डिभिजन वन कार्यालय लाहानको सब डिभिजनका साथीहरू हामी रातभरि खटेरै धेरै कन्ट्रोल गरेको र त्यसलाई रोकेर पनि हुँदैन। त्यतिखेरै पनि हामीले यसलाई रोक्छौँ। अब यहाँ पब्लिकले काठ चाहियो, सखुवा चाहियो, अब सखुवा चाहियो भने कि त सरकारले सहज बनाइदिनु पर्यो, कानुनसङ्गत उपलब्ध गराइदिनु पर्यो। यदि हामी उपलब्ध गराउन सकेनौँ भने त्यो त चोरी हुन्छ नै, त्यो त कालाबजारी हुन्छ। अनि त्यतिखेरै हामीले के गरेको थियौँ भने यता हामी यदि रोक्छौँ भने, चोरी निकासी रोक्छौँ भने हामी कानुनसङ्गत जिल्लामा जुन डिपो थिएन, यो 2-4 वर्षदेखि सञ्चालनमा थिएन, एकदम यो टिप्नु होला सरहरूले, पत्रकारजीहरूले, थिएन। र त्यतिखेर हामीले नै जिल्लामा निर्णय गरेर 3वटा डिपो खोल्यौँ, जुन अहिले लाहानमै पनि डिपो छ, यो मुतनी जङ्गलमा, त्यसपछि चोहर्वामा छ, मेरै कार्यालयमा सिराहामा। किनकि अब यो काठ आपूर्ति हुने भनेको किन्ने भनेको दशमी भेगमा बोर्डर छेउमा, उत्तरतिर त यताउता गरेर पर्याप्तै छ, तर त्यता डिपो राखेन भने त्यो पनि हामी एकदम सन्तुलनकै रूपमा गरेर दशमी भेगमा डिपो र एउटा भगवानपुरमा पनि हाम्रो डिपो राख्ने प्रयास थियो, त्यो सफल हुन सकेन। 3वटा डिपो हामीले खोल्यौँ र एकदम सहलियत रेटमा, जुन बाहिर जुन बजारको रेट छ त्योभन्दा मलाई लाग्छ आधी झन्डै रेटमा, सहलियत रेटमा हामीले, किनकि चोरी हामीले बन्द गरेपछि कानुनसँग त उपलब्ध गराउनु पऱ्यो नि पब्लिकलाई, यहाँको जनतालाई। यदि उपलब्ध गरेन भने झन् यहाँ कालाबजारी हुन्छ, दलालहरूले झन् चोरी दुनियाँको सेटिङ गरेर गर्छ। त्यसकारण त्यतिखेर हामीले आपूर्तिको चोरी रोक्ने मात्रै होइन, चोरी पनि रोक्यौँ र आपूर्तिका व्यवस्था पनि भएको हो र त्यो अहिलेसम्म नियमित छँदैछ, त्यो अहिलेसम्म रोकेको छैन। एउटा त्यो मैले जानकारी गराउन चाहेँ। साथै यहाँ ढुङ्गा गिटीका पनि विषयहरू उठान भइसकेको छ। हाम्रो बिउ भाइले नै एकदम राम्रै यो विषय राखिदिनु भयो जुन यहाँ आउनु पर्थ्यो यसमा, यो कार्यक्रममा। र ढुङ्गा गिटीको विषयमा म एकदम छोटोमा के भन्न चाहन्छु भने, म निर्वाचित भएर आइसकेपछि मभन्दा पहिला को त्यहाँको रेकर्ड छ, मैले कारवाही पहिलाको जिल्ला समन्वयले कारवाही गरेको र अहिलेको म आइसकेपछि मेरो जुन टिम आइसकेपछिको कारवाहीको अवस्था के छ र मलाई लाग्छ पहिलोको भन्दा 10 गुणा बढी जरिवानाकै कुरो गर्नुहुन्छ भने हाम्रो यो टिमले भनौँ हामी गरेछौँ है। एउटा यो समग्रमा भन्नुपर्दा बाँकी यो जरिवानाको कुरो हो। अरू विषयमा मुद्दा चलाउने विषयमा सम्भवतः कुनै जिल्लामा पनि सुन्नु भएन होला। यो जिल्ला समन्वयले, वन कार्यालयले गाडी समातेर, ट्र्याक्टर समातेर, एक्सकाभेटर समातेर मुद्दा चलायो भनेर सम्भवतः सुन्नु भएन होला। तर यही जिल्ला हो, यही जिल्लाको जिल्ला समन्वय समिति हो, यही जिल्लाको डिभिजन वन कार्यालय हो, जुन संस्थाहरूले धेरै यो व्यक्तिमाथि एक्सकाभेटर समातेर, गाडी समातेर, मैले आफ्नै नेतृत्वमा 9-9वटा गाडी समातेर मुद्दा चलाएको छु। जुन मुद्दा गाडीहरू 9-9वटा एकैपल्ट जिल्ला अदालतबाट लिलाम भएको छ।
यो न्युजमा सामाजिक सञ्जालमा आएकै विषय पनि हो, नभएको होइन र अरू जिल्लामा त्यो भएको छैन। त्यो डेटा पनि सङ्कलन गर्नुहोस् अरू जिल्लाको, यही जिल्लाले गरेको छ। त्यति मात्रै होइन, नगरपालिकामाथि पनि यदि कारवाही गर्नु पर्यो भने यही जिल्लाको जिल्ला समन्वय समितिले, डिभिजन वन कार्यालयले, नगरपालिकाहरूले पनि केही बदमासी गरेको छ भने म नाम भन्दिनँ, तर 3-3 वटा 4-4 वटा पालिकामा भएको कमी कमजोरी पटक पटक सचेत गराउँदा सचेत नभएपछि मुद्दा चलेको छ, मुद्दा चलिरहेको, जसले त्यहाँ बदमासी गरेको छ अहिले पनि अदालतमा मुद्दा छ। त्यो प्रशासनिक अधिकृतहरूमाथि, निर्वाचित पदाधिकारीमाथि पनि सम्भवतः मुद्दा अहिले जिल्ला अदालतमा चलिरहेछ। त्यो त हामीले नै गरेको हो नि। ढुङ्गा गिटीको विषय आएपछि जुन पहिला भएको थिएन र सम्भवतः 77 जिल्लामै खोज्नुहोस् पत्रकारज्यूहरूले, साँच्चीकै यस्तो मुद्दा चलेको छ त, त्यो चलाएको यही जिल्लाले हो। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहे। साथै जिल्ला समन्वय समितिको प्रमुख जिल्लामा भएको धेरै समितिको पदेन संयोजक हुन्छ होइन। अब स्वास्थ्यकै धेरै समितिहरू छ, जिल्ला शिक्षा समिति नै भयो, एनजिओ नै भयो, धेरै छ, झन्डै 3 दर्जन समितिहरू छ, जसमध्ये एउटा ढुङ्गा गिटीको जिल्ला अनुगमन समितिको संयोजक समन्वय प्रमुख नै हुन्छ, जसमा सदस्यको रूपमा सिडिओ साहब, एसपी साहबहरू, सुरक्षा निकायका प्रमुख ती नै, त्यसपछि कर कार्यालयका हाकिम, खोले निकायका हाकिम, वनका हाकिम लगायतको र समन्वय अधिकारी सदस्य सचिवको रूपमा हुन्छ। र त्यो समितिले पटक पटक बैठक राखेर यो 2-4 महिनाकै कुरो हुन्छ गर्नुहुन्छ भने मैले यो महिनामै 2-3 पल्ट तागेदा गरिसकेको छु। किनकि यो ढुङ्गा गिटीको विषयमा कानुनले प्रष्ट रूपमा त्यो कानुनसँग ठेक्का लगाउने अधिकार पालिकाले दिएको छ, त्यो हाम्रो जिम्मेवारी चाहिँ होइन। प्रष्ट यो कुरो बुझ्नु होला, यो जिल्ला समन्वय समितिको अधिकार होइन र ठेक्का लगाउने कानुनसङ्गत अधिकार पालिकालाई हो। त्यो आम्दानी पनि पालिका कहाँ जान्छ र त्यसलाई नियमन गर्ने अधिकार पनि पालिकालाई भएकोले यो प्राथमिकताको रूपमा पालिकाले यसको केही कमी कमजोरी छ भने त्यसलाई कानुनसङ्गत कन्ट्रोल गर्नुपर्छ, नियमन गर्नुपर्छ। यो मेरो बुझाइ हो, यहाँहरूले पनि बुझिदिनुपर्छ। र त्यहाँ यदि केही कमी कमजोरी छ भने जिल्लामा एउटा अनुगमन समिति छ, त्यसले अनुगमन गरेर कमी कमजोरीलाई सच्याउने हो र त्यहाँ पनि जिल्ला अनुगमन समितिले पुनः त्यसलाई सच्याउनलाई पालिकाले लेख्ने गर्छ, यो ठाउँमा यस्तो कमी कमजोरी हो, यसलाई सच्याउनुहोस्, यसलाई सुधार गर्नुहोस्। जुन कामहरू हामीले गरिरहेछौँ, जिल्लाको जुन अनुगमन समिति छ जिल्ला स्तरको हामीले गरिरहेछौँ। र यो आज मात्रै, आज ढिलो हुनुको कारण आज मात्रै यो ढुङ्गा गिटी को जुन समिति छ जिल्ला अनुगमन समिति, त्यसको बैठक बसेको थियो र त्यो बैठकमै जिल्ला अनुगमन समिति जुन छ 10-11 जनाको त्यो समिति र जहाँ जहाँ उत्खनन भइरहेछ, जहाँ जहाँ नदीनाला छ त्यहाँको मेयरहरू, हाम्रो लाहानकै मेयर साहब हुनुहुन्थ्यो आज धनगढी, गोलबजार, मिर्चैया, उता कर्जना, मिर्चैयाको हुनुहुन्थेन, कर्जना लगायतका मेयर साहबहरूको उपस्थितिमा आज महत्त्वपूर्ण निर्णय भएको छ। र पहिला के थियो भने अब यसमा वनले पनि निगरानी गर्न पाउने, प्रहरीले गर्न पाउने, सशस्त्रले गर्न पाउने र सबैले आफ्नो आफ्नो काम गर्ने। फेरि नगरपालिकाले होइन म सकिनँ, प्रहरीले होइन यो नगरपालिकाको काम हो, जुन एउटा कुरोहरू आइरहेको थियो। आज मात्रै, आज बिहानको बैठकले एउटा टिम नै बनाएको छ। जिल्ला स्तरमा एउटा समिति छ भने एउटा टिम नै बनाउँ सबैको, सशस्त्र जनपद, नगरपालिका, जिल्ला समन्वय समिति र संयुक्त रूपमै हामी अनुगमन गरौँ। र केही टिमहरू बनेको छ आजबाट र हिजो अस्तिबाट नै कडा रूपमा हामीले कारवाही गरिरहेको छौँ। धेरै स्काइभेटरहरू पनि हिजो पनि समातिएको छ, आज पनि, अघि पनि हामीलाई दुई तिनवटा कल आइसकेको हो। दुई तिनवटा स्काइभेटर नदीमै छ, ड्राइभर फरार छ। हिजो नै दुईवटा स्काइभेटर फरार ड्राइभर भएर हिजोदेखि नै प्रहरी त्यहाँ त्यसलाई अब के भन्ने, ड्राइभर भागेपछि त त्यसलाई त्यतिकै छोड्न पनि मिल्दैन, अब रातभरि त्यहाँ निगरानी गरेर बसेको छ। त्यो अवस्थाहरू छ, त्यो हामी गरिरहेछौँ। र जिल्ला समन्वय समितिको प्रमुख यसको संयोजक छ नै, तर सरहरूले के बुझिदिनुपर्छ, जिल्ला समन्वय समितिको प्रमुख भनेको संयोजक हो। अब केही त्यहाँ अप्ठ्यारा, केही गैरकानुनी कामहरू भइरहेछ भने मैले भन्ने सिडिओ साहबलाई हो, एसपी साहबलाई हो, र उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ, निगरानी गर्नुहुन्छ, त्यो भइरहेको छ। उहाँहरूबाट क्षमताले भ्याइसम्म भएको छ। यही कुरोहरू जानकारी गराउँदै र अन्तमा म एउटा अनुभव के यहाँहरूलाई सेयर गर्न चाहन्छु भने, म केही दिन अगाडि भुटान गएको थिएँ र भुटानमा 20 वर्ष अगाडि, म एकदम छोटोमा भन्न चाहन्छु, मलाई आफै हतार छ, हजुर सबैलाई पनि हतारै होला।
भुटानको अनुभव 20 वर्ष अगाडि प्रति व्यक्ति आय त्यहाँको पब्लिकको नेपालीको आयभन्दा 4 गुणाले कम थियो भने अहिले ठ्याक्क अहिलेको अवस्थामा यो एकदम कानुनी डेटा हो, नेपालको प्रति व्यक्तिको आयभन्दा भुटानको पब्लिकको प्रति व्यक्ति आय 4 गुणा बढी छ। 20 वर्ष अगाडि कम थियो 4 गुणाले, अहिले 4 गुणाले बढी छ। कसरी यो छलाङ त्यहाँ भएको होला त त्यो देशले, भुटानले? त्यो एकदम सोच्नुपर्ने विषय हो। र अघि यो कुरो धेरै आइसकेको छ, उहाँ सरले पनि भन्नुभयो, हाम्रो पत्रकार महासङ्घकै अध्यक्षज्यू लगायत हाम्रो यो सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू लगायत यहाँ सरहरूबाट यो कुरो आइसकेको हो। र त्यहाँ के गर्यो भने नेपालमा एउटा वितरणमुखी योजना छ, त्यसमा पनि चित्त बुझ्दैन, यस्तो कहीँ हुन्छ विकास योजना, यो 50 मिटर ढलाइ, त्यसपछि फेरि ग्राभल छ, खाल्टो छ, फेरि त्यहाँ आधा किलोमिटर जानुहोस् 50 मिटर मात्रै फेरि ढलाइ, त्यस्तो कहीँ विकास हुन्छ? त्यो विकास हो, त्यो त नौटङ्की हो, त्यो कार्यकर्तामुखी के भन्ने, नेतामुखी भन्ने, व्यक्ति विशेषमा भन्ने, कुन हिसाबले भन्ने, त्यो विकास हो। त्यस्तो गरेर देश विकास गर्नेवाला छैन। त्यहाँ कुनै पनि सरकार होस्, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, त्यसरी विकास हुँदैन। र भुटानमा सबै बजेटहरू दातृ निकायले दिएको बजेट, आफ्नो बजेट सबै एकत्रित गरेर एकद्वार प्रणाली त्यहाँ लागू गर्यो र त्यहाँबाट कुन कुन ठाउँमा कुन कुन कार्यक्रममा सानो बजेट लगाएर त्यहाँबाट बढी फाइदा आउँछ, त्यो एउटा यकिन गरेर त्यहाँ बजेट लगायो। र त्यहाँ बजेट लगाउने भनेको विद्युतमा हो, बाटोघाटोमा हो, जडीबुटीमा हो, लगानी गर्यो। अहिले त्यहाँ फाइदै फाइदा छ, पैसै पैसा छ, हाम्रो जस्तो वितरणमुखी छैन। र भुटान र नेपाल भनेको उस्तै उस्तै हो नि, भाषा वेशभूषा त लगभग एउटै हो नि, यो जङ्गल चुरे उस्तै हो नि, नेपाल र भुटानको लगभग एउटै हो, केही फरक छैन। अनि भुटानले त्यति यो 20 वर्षमा विकास गरेपछि नेपाल किन गर्न सक्दैन? यसमा सबै सरकारवालाले आफ्नो आफ्नो ठाउँबाट सोच्नुपर्ने, बाध्य हुनुपर्ने आवश्यकता छ। यही कुरोहरू राख्दै भन्ने क्रममा अथवा यो अनुगमनकै क्रममा ढिलो चाँडो अथवा केही कमी कमजोरी यदि हुन गएको छ भने सम्पूर्ण टिमसँग मलाई माफ पनि गर्नुहोला। यी कुरोहरू राख्दै र अन्तमा जुन पुनः यो डिभिजन वन कार्यालय लाहानले हाम्रो दुई दाजुभाइको सल्लाह नै भएको थियो, यसलाई एउटा बृहत रूपमै अब एकजना दुईजना पत्रकार बोलाएर, अरू कार्यालयले त्यस्तै गर्छ, एकजना प्रतिनिधि बोलाउने, दुईजना बोलाउने, अनि फेरि कुनै कार्यालयले आयोजना गरेको छ कार्यक्रम, एकजना त्यहाँ प्रतिनिधित्व गर्नुपर्ने छ भने त्यहाँको 5जना 7जना उपस्थित गरेर भत्ता खान्छ है। तर एउटा सामाजिक सञ्जालमा प्रचार प्रसार, एउटा चेतना, यो सबै त पत्रकारहरूले गर्ने हो नि, राज्यको चौथो अङ्ग हो। अब त्यसलाई नबोलाएर होइन आफै भत्ता खाएर यो त पक्कै पनि राम्रो काम हुँदैन। अनि सल्लाह भएको थियो ग्यादरिङै गरौँ पत्रकार साथीहरूलाई र त्यहाँ छलफल पनि हुन्छ। र यो केही कुरो आयो भने त्यसबाट केही नेगेटिभ कुरो आयो, नेगेटिभ होइन, सल्लाहकै रूपमा यदि केही कुरो आयो भने अब कुनै पनि काम गर्दाखेरि के हुन्छ भने राम्रो नराम्रो पक्ष हुन्छ नै, त्यहाँ जे गरे पनि त्यहाँ राम्रो नराम्रो पक्ष हुन्छ नै। अब राम्रो पक्ष छ भने त्यसलाई आगामी दिनमा अझै सुधार गरौँ, अझै राम्रो कसरी गर्न सकिन्छ त्यसरी गरौँ, नराम्रो छ भने त्यसलाई सुधार गरौँ, त्यही नै हो। अब त्यसलाई नराम्रो कसैले कुरो राख्दैमा यो नराम्रो भयो, यो भयो, त्यो भयो भन्दैमा यो मान्छे त खताउँछ, मेरो विरोध गर्यो, त्यो चाहिँ लिनु हुँदैन। त्यसलाई त के भन्नुपर्छ भने जुन हामीले कार्यक्रम गऱ्यौँ अब सफलता नै पायो, अझै योभन्दा राम्रो कसरी हुन्छ त्यसमा एउटा बुन्दा आयो, त्यो सहयोग नै हो। र आएको कुरोहरूलाई पनि सम्मान गर्दै र पुनः आयोजक संस्था नै भनौँ डिभिजन वन कार्यालय लाहानलाई धन्यवाद दिँदै र यो कार्यक्रम सफलताको लागि जुन सम्पूर्ण सरोकारवाला र पत्रकारज्यूहरू एकदम समयमा आएर समयमा अनुगमन गराइदिनु भएर गरिदिनु भएर एउटा जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद दिँदै यो कार्यक्रम आगामी दिनमा अझै राम्रो हुनेछ, सफलताको शुभकामना दिँदै म आफ्नो सरलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार। र।